इटालीसँग नेपालले T20 world कपमा नराम्रोसँग हार बेहोरेपछि फेरि नेपालको म्याच वेस्ट इन्डिजसँग हुन गइरहेको छ। अब हामी त एज अ नेपाली फ्यान हारे पनि जिते पनि लाइफ लङ यो सास रहँदासम्म नै नेपालकै सपोर्ट गर्छौँ, त्यो तपाईँहरूलाई थाहै छ। र हामीले के गर्छौँ भन्दाखेरि अब आउने म्याच जति हुन्छ नेपाल राम्रो खेलोस् र हरेक म्याच राम्ररी जितोस् भन्ने हामीले सोच्छौँ। के थाहा पोइन्ट टेबलमा तलमाथि भएर नेपाल अर्को राउन्डमा पुग्छ कि भनेर। किन भन्दाखेरि पोइन्ट टेबल हेर्दाखेरि जे पनि हुनसक्छ, पुरै म्याच नसकिँदासम्म पोइन्ट टेबलमा उथलपुथल भएपछि लास्टसम्म जे पनि हुनसक्छ, ट्विस्ट एन्ड टर्न जे पनि हुन्छ, त्यसै भएर त यसलाई खेल भनिन्छ। त्यही भएर बी पोजिटिभ, आश र सास भन्ने कुरा कहिले जान्न र नेपाललाई चाहिँ हामीले बेस्ट अफ लक भन्ने बाहेक अरू केही गर्नु पनि सक्दैनौँ। र हामीले चाहिँ नेपालको प्रति साह्रै नेगेटिभ पनि नहौँ, नेपालको टिम राम्रो छ र केही चेन्जहरू लिएर आउँछन् र हारे पनि खेल भनेको हार र जितको हुन्छ, कि एउटाले जित्छ कि एउटाले हार्छ। र वेस्ट इन्डिज विरुद्ध राम्रो पर्फर्मेन्स गर्नेछ र बाँकी म्याचमा नि नेपालले राम्रो पर्फर्मेन्स गर्नेछ। त्यो हारलाई चाहिँ बिर्स्यौँ, एउटा नराम्रो सपना जस्तो सोचेर अब नेपालले राम्रो पर्फर्मेन्स गर्नेछ भन्ने मलाई लाग्छ। र all the best Nepal for upcoming T20 matches in the group stage.